कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, कोषाध्यक्षज्यू, उपकोषाध्यक्षज्यू लगायत सचिवज्यू र केन्द्रीय पदाधिकारी साथीहरू, र आज अलिकति हामी उत्साहित भएका छौँ किनभने यो पार्टी 2 वर्ष अगाडि सुरु भएको भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। म नेपाली काङ्ग्रेसमा प्रवेश गरेर बसेको 8 वर्ष भयो र 8 वर्षमा लगभग लगभग म पहिलो व्यक्ति होला नेपाली काङ्ग्रेसको चाहिँ ललितपुर जिल्लाको चाहिँ एउटा युवा नेता भनौँ, युवा नेता भन्न अलिकति सुहाउँदैन, म एउटा बालकै भनौँ, किन युवा नेता अब नेपाली काङ्ग्रेसमा केस फुलेका साथीहरू पनि भन्छन् है, तपाईँले सुन्नुभयो होला भाषणमा होइन, अब केस पुरा सेतो हुन्छ तर म युवा नेता भन्नुहुन्छ उहाँहरूले, भनेपछि उहाँहरूको लागि त म अब नातिको उमेरको मान्छे, म बालकै भन्नु पर्ला। तर पनि त्यो स्थानमा पुग्नलाई मलाई 8 वर्ष लाग्यो। 8 वर्ष भनेको सानो समय होइन, होइन। राजनीति गरेको पृष्ठभूमि हेर्नुहुन्छ भने म 25 वर्षदेखि राजनीति गर्दै आएको, म एउटा बाल्यकाल भन्नु होला नि युवा अवस्थामा एउटा स्कुल लाइफबाट हामी यस कक्षा 8देखि हामी चाहिँ राजनीतिमा प्रवेश गरेको हो। जनमोर्चाबाट छिर्दै त्यसपछि माओवादी, त्यसपछि पछिल्लो अवस्थामा विजय कुमार गस्तारको पार्टी थियो हाम्रो लोकतान्त्रिक फोरम पार्टी, त्यसको जिल्ला उपाध्यक्ष अशोक लामाजी मेरै मित्र अति सहयोगी, उहाँ म सँगसँगै हुनुहुन्छ, आज 10 वर्षदेखि म सँगसँगै हामी सँगसँगै छौँ। र त्यसै गरी नेपाली काङ्ग्रेसमा जब हामी पार्टी यसरी नै संयोजन भएको थियो, म त्यतिखेर तत्कालीन अवस्थामा ललितपुर जिल्लाको म सभापति थिएँ पार्टीको, देशको चौथो पार्टी थियो, जसरी अहिले रवि लामिछानेको पार्टी छ नि, त्यो अवस्थाको पार्टीमा थियो हामी। र गृहमन्त्री हाम्रो विजय कुमार गस्तार हुनुहुन्थ्यो र हामी त्यो अवस्थाबाट हामी सिधै नेपाली काङ्ग्रेस पार्टीमा हाम्रो पार्टी नै विलय भयो। र त्यो पछि म एउटा जिल्ला सभापतिको हैसियतले मैले मेरो नेतृत्वमा ललितपुर जिल्लामा 3टा क्षेत्र छ र यहाँहरू सबलाई थाहा छ, भूगोलले सहरी पनि छौँ र दुर्गम पनि छ हाम्रो ललितपुर जिल्ला, त्यस्तो ठाउँ छ है। सहर भनौँ भने मुटुमै छौँ, नेपालको मुटुमै छौँ, उपत्यकाभित्र छौँ, अनि दुर्गम भन्ने बित्तिकै तल माथिसम्म हाम्रो काबुतिर छ। त्यही भएर त्यो सबै जिल्लाबाट प्रतिनिधित्व गरेर म नेतृत्व गर्दाखेरि लगभग मेरो नेतृत्वमा त्यतिखेर फोरमबाट काङ्ग्रेसमा जाँदा लगभग हामी 2000 थियौँ। र 2000मा केही साथीहरू पुरानै काङ्ग्रेसको हुनुहुन्थ्यो, जसै अहिले तपाईँले कतिजनालाई पुरानै संयुक्त नागरिक पार्टीको साथी भए पनि उहाँलाई अहिले स्वागत गर्नुभयो, फेरि पनि तपाईँले आज यसरी उत्साह दिनुभयो, हामीलाई पार्टी प्रवेश गराउनु भयो। त्यसरी नै अनि कति साथीहरू चाहिँ अहिले पछिल्लो अवस्थामा म काङ्ग्रेसमा रहँदाखेरि चाहिँ असन्तुष्टिपना बढी भयो, किनभने म एउटा जिल्ला सभापति भइसकेपछि म स्वार्थै माथि पुगेँ, तर अरू साथीहरूलाई मैले समेट्न सकिनँ। अनि उहाँहरूको भनाइ के थियो भने हामी पनि एउटा तपाईँको पछि, हामीले तपाईँको विश्वासमा हामी जिल्ला सभापति भनेर तपाईँको पछि लागिरहेका थियौँ, तर काङ्ग्रेसमा गइसकेपछि धेरै साथीहरू म पछि छुट्नुभयो। अब त्यहाँ अलिकति कस्तो गाह्रो छ भने त्यहाँ क्रियाशील बन्नलाई पनि 6 वर्ष लाग्ने रहेछ। साधारण सदस्य तपाईँले पाउनुहुन्छ काङ्ग्रेसमा, क्रियाशील बन्नलाई एउटा वार्डमा पनि तपाईँको 3 वर्ष मिनिमम त्यो वार्डको चाहिँ एउटा सदस्य हुनुपर्छ, अनि पार्टीको फेरि त्यो वार्डले सिफारिस गरेपछि बल्ल तपाईँ क्रियाशील सदस्य हुन्छ। त्यसपछि क्षेत्रीय प्रतिनिधि हुन त तपाईँको अझै 3 वर्ष बाँकी छ। यो प्रक्रियाले जानुभयो भने नेपाली काङ्ग्रेसमा जिल्ला सदस्य बन्नलाई मिनिमम पनि घटी 15 वर्ष लाग्छ तपाईँलाई जिल्ला सदस्य बन्नलाई 15 वर्ष, त्यो पनि तपाईँको नेतासँग सम्बन्ध राम्रो भएको खण्डमा, नत्र भने त्यो चान्स छैन। तर म एउटा मैले अघि भने 25 वर्ष म राजनीति गरेको पृष्ठभूमि भएको कारणले, राजनीति एउटा मेरो एउटा यात्रा भएको कारणले नेपाली काङ्ग्रेसमा त्यो योगदान पाएँ, त्यो मौका पाएँ। र अहिले पनि वर्तमान अवस्थामा म अहिले महासभा सदस्य र ललितपुर जिल्लाको पार्टी सदस्य भएको हैसियतले मैले आज अध्यक्षज्यूसँग मेरो लगभग आज 3-4 महिनादेखि हाम्रो एउटा छलफल भइरहेको थियो। त्यो छलफलको उद्देश्यमा हाम्रो महासचिवज्यूले पनि हामीलाई पहिलेदेखि मलाई चाहिँ तपाईँ जतिको युवा साथी हामीलाई चाहिन्छ, आउनुपर्छ, अब तपाईँ हामी एउटा एक ढिक्का भएर अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै देशमा परिवर्तन गर्नलाई हाम्रो आफ्नो ठाउँबाट केही न केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले मलाई धेरैपल्ट हामी एउटा पार्टीमा चाहिँ आउनुपर्छ भन्ने गरेपछि मैले निर्णय गरेँ र एउटा अठोट निर्णय साथसाथ मैले यहाँलाई के प्रतिबद्धता गर्छु भने अहिले नयाँ साथी कतिजना म चिन्छु, कतिजना म चिन्दिनँ, उहाँहरू सबैको तर्फबाट र पुरानो साथीहरू जति हामी यहाँ थियौँ, म के प्रतिबद्धता गर्न चाहन्छु भने यो संयुक्त नागरिक पार्टी आजबाट यो हाम्रो पार्टी भएको छ र यो हाम्रो पार्टीमा अब हामीले कसरी हाम्रो योगदान दिनुपर्छ भन्ने हामी लाग्छौँ। र विशेष गरी यो पार्टीभित्रका अहिले हामी एक पाइलामा हिँड्दैछौँ। म के भन्छु भने साथीहरूलाई कमसेकम 1000 दूरी पार गर्नलाई कमसेकम एक पाइला त सुरुमा त हामीले गर्नु पऱ्यो नि। अनि यो समय कस्तो समय हो भने तपाईँले नगरे कसले गर्ने, मैले नगरे कसले गर्ने, र अहिले नगरे कहिले गर्ने भन्नु खोजेको चाहिँ अब अझै म काङ्ग्रेसमा बस्यो भने सायद म पनि त्यो केस नफुलेसम्म म युवा साथी युवा नेता नै भएर बस्नुपर्ने अवस्था हुन्छ। भन्नु खोजेको अझै पनि 50 वर्ष, अब म 40-41 वर्ष भएँ भनेपछि म 70-80 वर्षको उमेरमा पुग्दाखेरि लाइफ सायद अब त्यो मैले चाहिँ एउटा नेताको एउटा भनौँ न एउटा टिकट पाउँथेँ होला। फेरि नेपाली काङ्ग्रेसमा टिकट पाउन एकदम गाह्रो छ, त्यहाँ आर्थिक चलखेल पनि बढी नै हुन्छ, यो हामी सबैलाई थाहा छ।
अब यो नयाँ नियुक्त पार्टी हो, यसमा हामीले धेरै कुरा गर्न सक्छौँ। पुरानो अनुभवहरू, पुरानो पार्टीका धेरै कुराहरू हामीले चाहिँ यसमा सेयरिङ गर्न सक्छौँ। हाम्रो जानेको बुझेको कुरालाई एकअर्कालाई हामी उठाउन सक्छौँ। अब नयाँ नियुक्त हाम्रो केन्द्रीय सदस्य म उहाँलाई हेर्दैछु, उहाँ पनि एउटा यस्तो व्यक्ति हुनुहुन्छ होला, म उहाँलाई व्यक्ति रूपमा चिन्दिनँ, तर उहाँको नाम सुनेर मैले, अनि उहाँ जस्तो व्यक्ति हामीसँग जोडिनु भएकोमा हामी गर्व गर्छौँ। र हाम्रो एकअर्काको राजनीतिक एउटा यात्रामा एकअर्काले जानेको बुझेको कुरालाई हामीले उचाल्ने, एकअर्कालाई हामीले हातोमालो गरेर अगाडि बढ्ने यो यात्रामा हामी लागेका छौँ। र मलाई विश्वास छ माओवादी पनि 12 वर्षसम्म जनयुद्ध गरेर आज कहिले पहिलो हुन्छ, कहिले दोस्रो हुन्छ, अहिले तेस्रो अवस्थामा उहाँहरूको स्थान छ। भनेपछि भर्खर हामी सुरु भएको 2 वर्ष मात्रै भएको छ। हामी आत्तिहाल्नु पर्ने, हामी चाहिँ डराइहाल्नु पर्ने, हामी निराश भइहाल्नु पर्ने केही पनि छैन। कमसेकम हाम्रो समयमा कमसेकम हामी हुँदै 84मा कमसेकम यो पार्टीबाट मलाई विश्वास छ हामी यसरी नै निरन्तर रूपमा लाग्यौँ भने यो पहिलो सम्भवतः मलाई लाग्छ पार्टी प्रवेश कार्यक्रम हामी 2 वर्षभित्र अन्तरालमा पहिलोपल्ट भएको यो एउटा ऐतिहासिक एउटा आज दिन हो। यो पार्टीले अभिलेख राख्नुपर्छ कि हामीले दिल्ली बजारमा, पुतली बजारमा, अनामनगरमा यो मितिमा यसरी चाहिँ हामी यो पार्टीका साथीहरू चाहिँ हामी कहाँ पहिलोपल्ट जोडिन आउनुभएको थियो। यो इतिहास हो। तपाईँ हामी इतिहासकार हुँदैछौँ साथीहरू। होला अहिले हेर्दाखेरि यो सानो पार्टी छ, के नै गर्ला भन्ने एउटा मनमा लाग्यो होला तपाईँहरूलाई, तर तपाईँ हामी जब निरन्तर रूपमा हामी समय दिन्छौँ, यसमा लागिरहन्छौँ भने एक समय यस्तो आउँछ कि हाम्रो आँखाबाट कुन बेला आँसु चुहेको हामीलाई थाहा हुँदैन। किनभने त्यो हामी यति दुःख गरिसकेका हुन्छौँ, यति काम गरिसकेका हुन्छौँ। अबको 12 वर्षमा, अबको 10 वर्षमा हेरिरहनु होला, हाम्रै भित्रबाट कोही मान्ने, कोही मन्त्री, कोही सांसद या कोही न काहीँ न काहीँ हामी पुग्छौँ। तर त्यसलाई हामीले एउटा डेडिकेसन दिनुपर्छ, प्रतिबद्धता दिनुपर्छ, हामी त्यो समय दिनुपर्छ, सकेको आफ्नो क्षमता अनुसारले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ योगदान दिनुपर्छ। म यो भन्दै विशेष गरी आजको यस सभापतिको ग्रहण गर्नुभएको हाम्रो नमन कामीज्यूलाई म मेरो हृदयबाट र सम्पूर्ण हाम्रो जति पनि हामी पार्टी प्रवेश गरेका तर्फबाट र पुरानै पार्टीका आबद्ध भएका साथीहरूलाई स्वागत गर्नुभएको त्यो उहाँ सबैको तर्फबाट म यही प्रतिबद्धता गर्न चाहन्छु। यहाँहरूको निर्देशन, यहाँहरूको सल्लाह, यहाँहरूको सुझावलाई अँगाल्दै, निर्देशनलाई मान्दै, यहाँहरूले दिएको जिम्मेवारीलाई हामी सहज रूपमा हामी स्वीकार गर्दै आफ्नो क्षेत्रबाट आफ्नो क्षमता अनुसार यहाँलाई हामी साथ र सहयोग गर्छौँ भन्दै मेरो आफ्नो मन्तव्य यहीँ राख्छु। हस्, धन्यवाद। जय नागरिक।